न्यायपालिकामा आज अप्रत्याशित लाग्ने ढंगले नयाँ घटनाक्रमको विकास भएको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीले अवकाश पाइसकेको भनी उनकै नेतृत्वमा रहने न्याय परिषदका सचिवले लेखेको पत्र सार्वजनिक भएपछि त्यसको तरंग न्यायपालिकाभित्र मात्र सीमित छैन, हरेक क्षेत्रमा त्यसकै चर्चा भइरहेको छ। व्याख्या र विश्लेषण पनि विभिन्न कोणबाट भइरहेका छन्। यसै विषयमा नेपाल सन्दर्भमा आज हामीले एकैछिन अघि प्रधान न्यायाधीश गोपाल पराजुली र सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी गरेका थियौं। सबभन्दा सुरुमा प्रधान न्यायाधीश पराजुलीलाई सोधेका थियौं, अब तपाईँले न्याय परिषदका सचिवले गरेको निर्णय मान्ने कि त्यसलाई चुनौती दिने?
त्यो पत्रको कुनै भ्यालु पनि छैन, क्षेत्राधिकार पनि छैन, सचिवलाई त्यसो गर्ने अधिकार पनि छैन, त्यो पत्र कायम हुन सक्दैन।
तर त्यहाँ ऐनका दफाहरू लेखेर पत्र पठाएको छ, कसरी क्षेत्राधिकार भन्नु?
र जसलाई निर्णय गर्ने अधिकार हुन्छ उसले मात्रै त्यो दफा प्रयोग गर्न पाउँछ। न्याय परिषदले गर्ने निर्णय न्याय परिषद सचिवले गर्न पाउँदैन।
त्यसो भए यत्रो निर्णय एकजना सचिवले कसरी गरे होला त?
त्यो चाहिँ निर्णयहरू गैर कानुनी भएको हुनाले कसरी गरे त्यो त थाहा छैन, त्यो गर्न लाउने काम गरे त्यति मात्र।
तर आज यो परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीबाट आएको नयाँ प्रमाणका आधारमा त्यो निर्णय गरे भन्ने उनले जिकिर गरे।
त्यसो भए त अरू एक वर्ष बढ्छ। म 11 सालको जन्ममिति कायम गर्ने भनेदेखि त अरू एक वर्ष बढ्ता खान्छु, तर म 10 साल वैशाख 16 गते जन्मिएको हुनाले 10 साल वैशाख 16 गते नै मिति कायम गरेर मैले जागिर पनि त्यसरी खाएको, सिटोल पनि त्यसरी नै भरेको, मेरो न्याय परिषदको निर्णय पनि त्यस्तै छ, संवैधानिक परिषदको निर्णय पनि त्यस्तै छ। त्यस कारण उहाँले त्यसो गर्नु भने त झन् अरू एक वर्ष बढ्दा जागिर खान्छु। त्यस कारण त्यस्तो त्यो
तर यस्तो एक वर्षभन्दा बढी उमेर फरक भयो भने त्यो चाहिँ नागरिकताको मान्य हुन्छ अथवा
होइन, मैले जागिर खाँदाखेरिमा जुन प्रमाणपत्र पेस गरिरहेको छु, जुन शैक्षिक योग्यताको प्रमाणपत्र पेस गरिरहेको छु, त्यो शैक्षिक योग्यतासित चाहिँ नागरिकता टेली गर्नुपर्छ।
त्यो अहिले आएको प्रमाणपत्र मान्य हुँदैन
त्यसको आधारमा अब कायम हुँदैन, न्याय परिषदको निर्णय बमोजिम हुन्छ
भनेपछि तपाईँ भोलि पनि अफिस जानुहुन्छ अनि यो निर्णयको बारेमा के गर्नुहुन्छ?
निश्चित। यो त गैर कानुनी हो, त्यसको चाहिँ कुनै भ्यालु छैन।
न्याय परिषदको बैठक बसेर उल्टाउने कि?
क्षेत्राधिकार विहीन निर्णयहरू त्यो स्वतः चाहिँ के अरे निष्क्रिय हुन्छन्।
तर उनले त अब राष्ट्रपति कार्यालयदेखि संवैधानिक परिषद सबै ठाउँमा।
त्यो कुरा त्यस्तो कुरा पऱ्यो भनेदेखि के गर्नुपर्ने हामी हेर्दैछौँ।
अब तपाईँले यो बारेमा अब प्रधानमन्त्रीदेखि लिएर अरू जिम्मेवार अधिकारीहरूसँग पनि कुरा गर्नुभयो होला के?
निश्चित साधिकार निकायबाट हामी केही निकास दिन्छौँ।
तर राष्ट्रपति र प्रधानमन्त्रीले तपाईँलाई बिदामा बस्न भनेर आग्रह गरे भन्ने खबर आइरहेको छ।
बिल्कुल होइन, उहाँले कहिले पनि भन्नुहुन्न। अहिलेको राष्ट्रपति, अहिलेको प्रधानमन्त्री भन्दा चाहिँ एउटा क्वालिफाइड, एउटा चाहिँ कल्चर मान्छे कोही पनि हुन्न। उहाँहरूले मलाई कहिले पनि त्यस्तो भन्नुहुन्न।
अब
उहाँहरूले सम्मान गर्ने मान्छे।
तर तपाईँकै अब न्यायाधीश अरू सहकर्मीहरूले अब तपाईँले तोकेको इजलासमा बसिराखेका छैनन्, यो स्थितिलाई कसरी,
त्यो छुट्टै विषय हो, त्यो अवकाशसित सम्बन्धित विषय होइन।
त्यसको निकास कसरी निकाल्नुहुन्छ?
त्यो उहाँलाई सोध्नुहोस् किन नबस्यो भनेर, मलाई सोध्ने विषय होइन।
त्यसको निकास तपाईँ कसरी निकाल्नुहुन्छ नेतृत्वको हिसाबले? किन
त्यसको निकास आज मैले छलफल गरेको छु, उहाँहरू चाहिँ हामी बस्छौँ भनेर उहाँहरूले मसित चाहिँ एस्योर गर्नुभएको छ। केही न्यायाधीशहरू बिदा बस्नुभएको छ, केही न्यायाधीश काजमा जानुभएको छ। उहाँहरूले मैले आज 2-3 घन्टा छलफल गरेर हामी बसेपछि उहाँहरू स्माइल फेसमा चाहिँ हामीलाई सजेसन गर्ने भनेर उहाँहरू जानुभएको छ।
यसको अर्थ के तपाईँले सहज रूपमा निकास दिने, अहिले जे
सायद एकदम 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 सहज सहज छ। उहाँहरूले त्यस्तो स्ट्रगल गर्नुहुन्न।
तपाईँले पनि सहज निकास दिनुहुन्छ?
ए बिल्कुल, के नि म निकास त दिइहाल्छु नि, मैले कहाँ रोकेर राख्नु।
तपाईँले बिदामा बस्ने कि भन्ने खालको पनि कुरा रहेछ।
यो कुरा चाहिँ बिदा बस्ने राजीनामा दिने भन्ने कुरा सेकेन्ड्री कुरा हो, तर पहिला चाहिँ गैर निर्णयबाट अवकाश हुनु हुँदैन, त्यति मात्रै हो।
तपाईँ बिदामा बस्न चाहिँ तयार हुन्छ?
छैन, अहिले छैन, केही दिन बेस होला।
अनि यो चोलेन्द्र शमशेर जबराले जे जसरी आदेश गरे,
यो उहाँका कुरा त आदेशको छोड्नुहोस्, उहाँको कुरा मैले गल्ती गरेको छु भनेर आजै फिर्ता लिएर जानु अरे, आज मैले सुनेको,
गल्ती गरेको भनेर के त्यो आफूले गरेको त्यो?
आजै फिर्ता गरेर लिएर जानु अरे आफ्नो त्यो अर्थ सुनाएको कुरा।
अनि तपाईँले अब यो आफूसँगै सरोकार रहेका कतिपय मुद्दाहरू आफ्नो बेन्चमा नराखेर अरूलाई दिएको भए पनि हुन्थ्यो भन्ने खालको टिप्पणी भइराखेको छ, तपाईँले त्यसो किन गरेको?
एकदम यो अपलानाको मुद्दा जो न्यायाधीशलाई अपलाना गर्यो त्यो न्यायाधीश हेर्ने सर्वमान्य सिद्धान्त हो र यो चाहिँ त्यसमा प्राथमिकता सिद्धान्त लाग्दैन। अपलाना गरेको मुद्दामा चाहिँ जो न्यायाधीश हो उसले हेर्छ।
त्यसो भए तपाईँ अहिले पनि आफू हेर्न अडिग हुनुहुन्छ?
त्यो त सेकेन्डरी कुरा, अहिले अवकाशमा सोध्नु हो, त्यो चाहिँ त सिद्धान्तले जे भन्छ इन्टरनेसनल मान्यता त्यो छ त्यसले भन्छ, त्यो आधार हुन्छ।
तर कतिपयले फेरि तपाईँलाई महाभियोग पनि लगाउन सकिन्छ
भन्नेको कुरा छोड्नमा महाभियोग पनि कुरा भन्नेको कुरा छोड्न म फेरि सोध्नुहुन्छ, जसले चाहिँ भनेको तिमीलाई सोध्नु नि त्यो कुरा।
भनेको तपाईँ अडिग हुनुहुन्छ, महाभियोग सामना गर्न तयार हुनुहुन्छ।
100% म 100% अडेको छु है।
अनि जस्तै तपाईँले, मैले अहिले जान्न खोजेको जो यो न्याय परिषदको सचिवालयको चिठीलाई लिएर यदि तपाईँले पनि पहिले सुशीला कार्कीलाई महाभियोग लागेको दिन राति नै कार्यभार मान्नु भएको थियो। त्यसै गरी दीपकराज जोशीले कार्यभार सम्हाले आज राति भोलि सम्हाले भने?
मलाई त्यस्तो लाग्दैन, है। त्यो यो परिस्थिति हो।
उनी थिए प्रधान न्यायाधीश गोपाल पराजुली। उनले गैर कानुनी भनेको न्याय परिषद सचिवको निर्णयलाई सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले चाहिँ कसरी लिएका छन्? केसीको जवाब थियो,
न्यायपालिका अलिकति विभाजित जस्तो देखियो, त्यो चाहिँ एउटा हुन नहुने थियो। अब कानुन के छ भने तपाईँको त्यो न्याय परिषदले न्यायाधीशहरूको रेकर्ड राख्छ, अनि त्यो रेकर्ड अनुसार एक महिना अगाडि चाहिँ अवकाश हुने डेट चाहिँ त्यहाँ दिनुपर्छ। अनि उहाँको चाहिँ त्यो पछिल्लो नजिर थियो नि, एकजना बस्नेतजीको नजिर अनुसार चाहिँ उहाँले आउँदो वैशाख भनेर भन्नुभएको थियो। अनि आज मैले मिडिया पढ्दाखेरि के पाएँ भनेदेखि त्यो सानो ठिमीको रेकर्डबाट चाहिँ नि त्यो आधारमा दियो भन्ने मैले देखेँ। यसलाई तथ्यहरूको चाहिँ नि यसलाई कारणमा आएको भन्नु पर्ला।
एउटा सचिवले त्यो निर्णय गर्न सक्ने स्थिति थियो,
यस्तो हो तपाईँको रेकर्ड हेरेर त्यो रेकर्ड अनुसारको चिठी दिने। जस्तो अहिले हामी एकछिन गोपाल पराजुलीले बिर्स्यौँ, अरू कुनै न्यायाधीश अहिले 65 वर्ष पुगेको अवकाश हुने हो भनेदेखि नि त्यो परिषद बसेर उसलाई चिठी दिऊ भनिरहनु पर्दैन, त्यो कानुन चाहिँ नि आफै क्रियाशील हुन्छ, सिस्टम त्यो हो त्यहाँको।
तर अब अरूको र सामान्य अवस्थामा र यो गोपाल पराजुलीको सन्दर्भ अलिकति फरक के हो भने गोपाल पराजुलीको अवकाश मितिको बारेमा विवाद थियो र गोपाल पराजुलीकै नेतृत्वमा बसेको न्याय परिषदको बैठकले अवकाश पाउने मिति तय गरिसकेका थिए। पछिल्लो नयाँ प्रमाण आयो भनेर सचिवले त्यही प्रमाणलाई आधार मानेर अर्को नयाँ मितिमा तिमीले त अवकाश पाइसक्यौ भन्न मिल्छ कि मिल्दैन, अथवा त्यसलाई सचिवले यस्तो प्रमाण आएको हुनाले न्याय परिषदको बैठकै बसेर त्यसलाई उल्टाउनु पर्ने हो कि?
मेरो विचारमा के यो चाहिँ आन्तरिक प्रक्रियाको कुरो हो, उनीहरूले कसो गरे त्यो चाहिँ त अब हामी बाहिरी मान्छेलाई थाहा हुने कुरो भएन। तर उहाँको एकदम कन्ट्रोभर्सी हो, त्यसमा म तपाईँसँग पुरा सहमत छु। मैले बुझेको सिस्टम चाहिँ कस्तो भनेदेखि त्यहाँ रेकर्ड राख्ने हुनाले तपाईँ मिस्टर फलानु फलानु चाहिँ नि तपाईँको यो मितिमा 58 वर्ष उमेर पुग्ने हुनाले अवकाश हुँदैछ, एक महिनाको चिठी दिने चाहिँ नि एउटा नियमित प्रक्रिया हो।
त्यसमा त विवादै भएन। मैले भन्न खोजेको अहिलेको परिस्थिति अरू सामान्य प्रक्रियाभन्दा भिन्न थियो कि थिएन भन्ने मात्र बुझ्न खोजेको।
ए त्यो असामान्य त किन देखियो भने तपाईँको अब ब्याकडेटेड भयो त तपाईँको आजभन्दा अगाडि, अहिले हामी चाहिँ फागुनमा छौँ, साउनमै अवकाश हुन दिएपछि त्यो त असामान्य देखियो नि थियो। तर तपाईँले उठाएको कुरो एक्ज्याक्ट के हो चाहिँ त्यो बाहिरी मान्छेलाई थाहा हुँदैन। मैले कानुन तपाईँलाई बताएको
भनेपछि अब गोपाल पराजुली आजबाट पदमा बहाल रहन सकेनन्।
सक्ने कुरा होइन, किनभने न्याय परिषद रेकर्ड राख्ने निकायले आधिकारिक कार्यालयबाट आधिकारिक निकायले आधिकारिक कानुन अनुसार आधिकारिक चिठी इम्प्लिमेन्ट गरिसकेपछि उहाँले त्यो बुझेर लिइसकेपछि त अवकाश हुनुहुन्छ उहाँ। जुन कुरो
तर यसलाई अब प्रधान न्यायाधीश गोपाल पराजुलीले फेरि म प्रधान न्यायाधीश कायमै छु, किनभने यो न्याय परिषदको बैठकले तोकिदिएको अवकाश मिति नै निश्चित छ। यदि त्यसबारे पुनर्विचार गर्नु पर्यो, नयाँ प्रमाण आयो भने न्याय परिषदबाट उनले निर्णय गराउन चाह्यो भने
अब त्यो त उहाँको विचार त हामीले कसरी भन्न सक्छौँ, म कसरी भन्न सक्छु, यो त उहाँले सोध्ने कुरो हो। उहाँ के पनि अब चिफ जस्टिस रहनु भएन, अब एउटा प्राइभेट सिटिजन रहनुभयो, प्राइभेट सिटिजनले
उनले न्याय परिषदको नेतृत्व गरेर बैठक बसाल्न पनि पाउँदैनन्।
पाउनुहुन्न उहाँ, त्यो चिठी पाइसकेपछि उहाँ त अवकाश हुनुभयो।
तर चिठी पहिले सार्वजनिक भइसकेको थियो, राष्ट्रपतिलाई शपथ ग्रहण समेत गरायो त उनले।
तर यस्तो त अब राष्ट्रपतिको फेरि शपथ यसमा विवाद ल्याउनु होला जस्तो लाग्दैन, किनभने गोपाल पराजुलीले चिठी बुझेर त सायद उहाँ जानुभयो होला भन्ने मलाई लाग्दैन। उहाँले खल्तीमा हालेर चिठी बुझिसकेपछि गएर गर्नुभएको भए त एकदम त्यो त गैर कानुनी भयो त्यो, होइन भने यसलाई हामीले कन्ट्रोभर्सीमा ल्याउनु हुँदैन।
उनी थिए सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी र अघिल्ला सहभागी थिए प्रधान न्यायाधीश गोपाल पराजुली, जो अब उक्त पदमा नरहेको निर्णय आज मात्र न्याय परिषदका सचिवले गरेका थिए।